यो देख्न सकिन्छ यो दृश्य, यो लुक्ला जाने क्रममा बाटोमा देखिएको दृश्य हो। यो हिलै हिलो हिलाम्मे भएको यो ट्रकहरू हिँडे, सुरुमा ट्र्याक्टरहरू गए, त्यसपछि ट्रकहरू, हाम्रो गाडीहरू पनि पछाडि थिए, बोलेरो, डबल क्याब, त्यसपछि सिङ्गल क्याब सबै छन्। अब बिस्तारै अब यो फोर व्हिलमा गाडी हालेर बाटो बनाएर बल्ल तल्ल हिँड्यो। हिँड्दाखेरि पनि चढ्न त चढ्यो गाडीहरू। पुरा पहाड थिचोलेर यो तल यो देखिने पुरा कुहिरोले ढाकिएको ठाउँ लुक्ला भन्दा सुर्केभन्दा 5 मिनट अगाडिको यो ठाउँ हो। योभन्दा धेरै माथि हो पुग्नुपर्ने, यहाँबाट 15-20 मिनट लाग्छ। 3 दिनको बसाइपछि बल्ल तल्ल पुगियो। लुक्लाबाट सल्लेरीबाट हिँडेको 3 दिनमा म लुक्ला पुगेको थिएँ। पहिलो दिनमा तल घट्टे भन्ने ठाउँमा आएर बास बसेँ, त्यसपछि त्यहाँ भयो। यो पुरा भिर यो सुर्केभन्दा अगाडिको भिर हो। यो भिर यति धेरै ठुलो छ कि यहाँबाट गयो भने तल सिधै दुधकोसीमा खस्ने हो। तर हामी आउँदाखेरि चाहिँ बाटो ठिकै थियो। अब भोलिपल्ट चाहिँ घाम लाग्यो, यहाँ घाम लाग्यो हल्का हल्का, अब यहाँ राम्रै भयो। तर एकदमै यहाँ अप्ठ्यारो बाटो हो, सिधै खस्यो भनेपछि उहीँ हो पुग्नुपर्ने। तल यहाँ देख्न सकिन्छ तल ऊ भिर पाखाहरू, त्यहाँ पारि झरना देखिन्छ, राम्रोसँग देखिन सकिनँ मैले। त्यस्तै गरेर अब यहाँबाट चाहिँ नि सुर्के म पुग्ने चाहिँ चौरी खर्क हो। चौरी खर्क खुम्बु पासाङ लामो गाउँपालिकाको पालिका कार्यालय। तर त्योभन्दा पनि यहाँको मनमोहक दृश्यले खिच्दै जाने हो। अब सिधै आजको हाजिर लाग्दैन मेरो। अब बिस्तारै ट्रेकिङ जस्तो एकदम। 12 गते म काठमाडौँदेखि हिँडेको, साँझ चाहिँ सल्लेरी पुग्यो। सल्लेरीबाट चाहिँ भोलिपल्ट 13 गते, 13 गते होइन 14 गते हिँडेँ क्या हो। 14 गते हिँडेर चाहिँ नि तल घट्टेमा आएर बसोबास भयो। यस्तो गाडी फस्यो, यस्तो गाडी फस्यो, गाडी फसेको कुरै नगरौँ होइन। अनि त्यसपछि त्यहाँबाट अनि अलि वर एउटा कुन चाहिँ ठाउँ रहेछ त्यहाँ आएर बस्यो। आज तेस्रो दिनमा चाहिँ सुर्केको मेरो पाइला टेकाइ भइरह। अनि यता चाहिँ हाइड्रो चाहिँ देखेन क्या हो। यो पारी चाहिँ हाइड्रो जुम चाहिँ नहुने रहेछ है। हाइड्रो यो पुरै हाइड्रो हो, तल चाहिँ दुधकोसी बगिरह। अब यस्तै हो भनेपछि गाह्रो छ जिन्दगीमा। कहाँ पुग्यो कहाँ पुग्यो केही अत्तो पत्तो छैन मलाई खासमा, तर पुग्न चाहिँ पुग्यो लाइफमा। त्यही छ, अब मेरो भन्नु केही पनि छैन। यो हल्लिरह, मलाई सेल्फी स्टिक पनि सस्तो किनिएछ जस्तो छ। हेर्दै जानु होला, बी अपडेट हुनुपर्छ भन्ने कुरा हो हामी। ठिक छ। अगाडि बोकेकै स्टाइल एकदम मासु लट्ठी लट्ठी लट्ठी। यसलाई चाहिँ बरु अगाडि भिड्न भए हुन्थ्यो। यसरी चाहिँ अगाडि भिरेर हिँड्यो टोली है। सुन माया डाँडैको अरे बिस्तारै हिँड्छु। अब के छ र, साँझसम्म पुग्ने त हो नि भन्ने कुरा छ। अनि डाँडैको छ अरे सुन माया।
आज म लुक्ला सुर्केदेखि ठ्याक्कै माथि आइपुगेको छु अहिले। यो चाहिँ चौरी खर्क जाने बाटो उता निर्माणाधीन अवस्थामा छ। यता कताबाट सर्टकट चाहिँ लाग्नुपर्ने हो, सर्टकट लागेको छैन। अहिले म यहीँ चौरी खर्क छु। चौरी खर्कमा ब्याग मेरो यता देख्न सकिन्छ, ब्यागहरू सबै यहीँ राखेको छु मैले। अनि अब भरिया दाइले बिसाउने भारे सुन माया तल लुक्ला